योहो बहसको साथमा।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
नमस्कार, यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ प्राध्यापक डाक्टर नन्दबहादुर सिंह। उहाँ पूर्व उपकुलपति हुनुहुन्छ मध्यपश्चिम विश्वविद्यालयका। उहाँले जेनोमिक्समा PhD अर्थात् विद्यावारिधि गर्नुभएको छ। युनिभर्सिटी अफ टोकियो, त्यो बडा एउटा क्रेडिबल विश्वविद्यालय हो र उहाँ लामो समय त्रिभुवन विश्वविद्यालयमा प्राध्यापन र पछि उपकुलपतिको जिम्मेवारी मध्यपश्चिम विश्वविद्यालयमा सम्हाल्नु पनि भयो। त आज म उहाँसँग प्रबुद्ध नागरिकहरूको अर्थात् विद्वान विदुषीहरूको यतिखेर कस्तो भूमिका अपरिहार्य छ, यसकारण तनावमा गइरहेको छ देखिन्छ देशको अवस्था, आर्थिक हिसाबले तहस नहस छ, हामी ग्रे लिस्टमा परेका छौँ, अर्थात् अब वैदेशिक अनुदान र ऋण सहज ढङ्गले प्राप्त हुने अवस्था छैन र हाम्रो डे टु डे जुन खर्च छ त्यो डे टु डे खर्च हाम्रो आन्तरिक राजस्वबाट पुरा हुन सक्ने स्थिति छैन। अर्थात् ऋण झन्डै 27 खर्बको निकटको अवस्था छ, राजस्व 10 देखि 11 खर्बको बिचमा मात्रै उठ्न सक्छ, तर खर्च हाम्रो झन्डै 14 खर्बको छ, बजेट हाम्रो लगभग 18 खर्बको प्रस्तुत गर्ने गरिन्छ वार्षिक। भ्रष्टाचार व्यापक छ, नेतृत्व अलोकप्रिय छ, विभाजित मानसिकता छ र विभिन्न क्षेत्रका विद्वान विदुषीहरू विभाजित छन्। यसले यस्तो अवस्थामा के सङ्कट आउन सक्छ र अबको सम्भावना के छ, आज म उहाँसँग यही वरिपरि केन्द्रित रहेर विविध विषय उठान गर्ने, उहाँ मार्फत सम्बोधन गराउने, विश्लेषण गराउने मेरो प्रयत्न रहनेछ। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। डाक्टर साहब स्वागत छ है त डाक्टर साहब।
नमस्कार, धेरै धेरै धन्यवाद।
अब म तपाईँसँग आज कहाँबाट प्रस्तुत हुन चाहेँ भने एउटा प्रबुद्ध नागरिकको भूमिका के हुनुपर्छ भन्ने विषयलाई मूलत गोह पहिल्याउने भन्छ नि, यसो त्यो ठुलो बारी हुन्छ, त्यो बारीमा अनेकौँ लह लह फलेका अनेकौँ फलफुलहरू होलान् अथवा कुनै खेती हुन्छ, तर त्यो भित्र एउटा सानो बाटो मुसाले अथवा कुनै हिँड्ने गोह हुन्छ कि त्यो पहिल्याउने तपाईँ मार्फत सम्बोधन गराउने मेरो कोसिस रहनेछ। डाक्टर साहब, अब यो अहिलेको यसो अवस्था हेर्दा नि, जस्तो हामी कहाँ पढे लेखेको समाजका मानिस भनेको प्राध्यापक, डाक्टर, इन्जिनियर, वकिल, अब हामी जस्ता पत्रकार भन्नु, म आफूलाई त विद्वान ठान्दिनँ तर पत्रकारहरू, यो समग्र हेर्दा विचारका कारणले जो पार्टी छ, जो नेता छ त्यसकै चाहिँ केही विचार छैन, तर त्यो चाहिँ त्यो पढे लेखेको मान्छे चाहिँ वकिल, प्राध्यापक, डाक्टर, इन्जिनियर, पत्रकार, शिक्षक, स्कुले शिक्षक, यी चाहिँ विचारका कारणले विभाजित छ। विचार यस कारण भन्छ, म चाहिँ अलि डेमोक्रेट हो है भन्छ, म चाहिँ अलिक क्रान्तिकारी प्रगतिशील हो है भन्छ, कम्युनिस्ट कम्युनिस्ट, अर्को फेरि म राष्ट्रवादी हो है भन्छ, अर्को जातिवादी हो है भन्छ, अर्को मधेसवादी हो है भन्छ। यसरी विभाजित छ। काङ्ग्रेसका नाममा, कम्युनिस्टका नाममा, पुराना परम्परा अथवा कन्जर्भेटिभ पक्षहरूको नाममा वा जाति क्षेत्रीयतावादका नाममा। त यो जो क्राइसिस छ नि, मैले अघि पृष्ठभूमिमा बताएँ, यस्तो अवस्थामा यस्ता विद्वान विदुषीहरूको अबको भूमिका के, तपाईँ के पहिल्याउनुहुन्छ सुनौ त।
धेरै महत्त्वपूर्ण प्रश्नको लागि धन्यवाद। तपाईँको प्रश्नको सुरुवात गर्दा म 1990 2046तिर लिन चाहन्छु। यो 35 वर्षमा हामीले के गर्यौँ, आज यो अवस्था किन आयो भन्ने कुरा बुझ्नु आवश्यक छ। वास्तवमा तपाईँले कुनै पनि व्यवस्थाको परिवर्तन यस कारणले गरिन्छ कि त्यो व्यवस्थाले यी काम गरेन भनेर। ल पञ्चायत तपाईँले परिवर्तन गर्नुभयो, बहुदल ल्याउनुभयो, ठिक छ, तर सकेन, ठिक छ, चाहेन, किन राणा शासन त्यो चाहेन, गयो, फेरि पञ्चायत आयो, गयो, ल ल बहुदल आयो।
पञ्चायतले सकेन, त्यसकारण बहुदल मान्छेलाई चाहे, मान्छेले चाहे
बहुदलको काम के का लागि लिएको?
सिम्पल कुरा गर्दा उहाँहरूले के आरोप लगाउनु भएको छ, एकदलीय व्यवस्था छ, बहुदलीय व्यवस्था, वाक स्वतन्त्रता, त्योभन्दा ठुलो कुरा देशमा विकास भएन भन्ने थियो होइन, विकासको लागि ल्याएको। अब हामीले 5-10 वर्ष हेऱ्यौँ, तर 35 वर्ष भनेको त साउथ कोरियाको तुलना गर्ने हो भने नेपाल अत्याधुनिक हुनुपर्ने पिरियड हो। तर चाहिँ यो बिचमा जनताले चाहेको जनप्रतिनिधिलाई पठाइसकेपछि जनप्रतिनिधिले जनताले चाहेको काम गर्न सकेनन्, पहिलो कुरा। कारण के भने जब उनीहरू संसदमा आए पहिलो 2-4 वर्ष त बुझेन होला ठिकै थियो, तर इन्टेन्सन खराब भयो, मेरो आफ्नो बडो क्लियर छ। र उनीहरू जुन तरिकाको बहुदलीय व्यवस्थाको पार्टीको नेतृत्व गरे, उनीहरूको अगाडि दुईवटा कुरो हुनु पर्थ्यो, राष्ट्र र जनता। र दुईटै कुरा बोल्ने भयो, काम चाहिँ अर्को भयो। र डे वानदेखि नियतै खराब भयो।
नियतै खराब, नियतै खराब।
नियत कसरी नियत खराब भयो भन्दा उनीहरू अभावमा थिए, पार्टी र नेताहरू। म तपाईँलाई आज बडो क्लियर ओपन मेरो माइन्ड बोल्छु है त।
कृपया त्यो सुन्न चाहन्छु म, किनभने यो दर्शकलाई सम्बोधन गरिदिनु होला।
उनीहरू अब अभावमा थिए, उनीहरूको आर्थिक स्थितिले खाना लाउनु थिएन, त्यो पनि ठुलो कुरा थिएन। यदि तिनीहरू राजनेता भइदिएको भए त्यो अभावबाट उनीहरूलाई प्रब्लम हुन्थ्यो नि, किनभने जब उनीहरू सत्तामा आइसकेपछि त राज्यको पैसामा खाना लाउनु त पुग्थ्यो नि त। तर के गर्यो भने जब सिंहदरबार छिरे, मैले एकजनाको र दुईजना भनिनँ है, मैले तपाईँको अप्सनको कुरा गर्दैछु। 90 पछि सिंहदरबार छिन्ने बित्तिकै अवसरको ढोका उनले बुझे, तर त्यसलाई राष्ट्र निर्माणको लागि त्यो अवसर प्रयोग गर्नुको सट्टा उनीहरू आफू र आफ्नो परिवार र आफ्ना नजिकका नातागोता बनाउनुमा लागे है। अहिले राजनीतिक दलहरूले मैले भन्छु, मैले ए र बी भनिनँ, मैले 90 पछिको राजनीति मेजर दल जसले सत्ता चलाए, त्यसो हुँदा के भयो भने अब त्यसको प्रभाव उनको सेकेन्ड जेनेरेसन, थर्ड जेनेरेसन र यङ विद्यार्थीहरूमा, युवाहरूमा सबैमा पर्यो। त्यति मात्र परेन, यसको प्रभाव तथाकथित बुद्धिजीवीहरू, प्राध्यापकहरू, पत्रकारहरू, तपाईँहरूलाई भने तपाईँको पत्रकारलाई पनि म भन्छु अहिले उसको म कुरा गरौँला, डाक्टर साहबहरू, इन्जिनियर साहबहरू, त्यो त त्यो कालो कोट लगाउने वकिल साहबहरू, अर्को भाषामा भन्यो सिभिल सोसाइटीमा चर्को रूपमा विभाजन भयो। त्यति मात्र होइन, राज्यलाई परिवर्तन गर्दा राज्यभित्र तिनवटा सेक्टर हुँदैछ, एउटा सिभिल सोसाइटी, अर्को इकोनोमिक सोसाइटी र अर्को पोलिटिकल। पोलिटिकल सोसाइटीको नेतृत्व यी नेता र पार्टीले गरे, इकोनोमिक सोसाइटीको हाम्रो एफएनसिसिआई लगायतका च्याम्बर अफ कमर्सहरूले गरे, त्यहाँ उद्योग व्यापारी, त्यहाँ पनि तपाईँको प्रभाव पर्यो राजनीतिको।
उद्योगी व्यापारी
कसो भयो भने राजनीतिले गर्दा चारैतिर सेक्टरल आइडियोलोजिकल डिफरेन्सेस, तपाईँले अघि भन्नुभयो नि, वैचारिक हिसाबले प्रभाव पर्यो। अनि उनीहरू त्यो अवसर लिन लागे, उनीहरू त अवसर लगे। त्यसपछि के भयो भने हिजो कोठामा बस्न नपाउने मान्छेहरू, भाडा तिर्न गाह्रो हुने मान्छेहरू, सिम्पल भाषामा भने चप्पल लगाउने मान्छेहरू रातारात करोडपति बने। कसरी भने मलाई बताइदिनुहोस् त। म जनतालाई भन्न चाहन्छु, म प्रोफेसर छु, 30 वर्ष लगातार पढाएको छु, लाइफ लङ टपर मान्छे हुँ होइन। यहाँदेखि चाहिँ एकदेखि हाई स्कुल सब टप गरेँ, त्यसपछि आएर आइएससी बिएससी भने राम्रो फर्स्ट क्लास, एमएससीमा फर्स्ट क्लास फर्स्ट, म त टपर 5जना टपरभित्र पढ्दै पढ्दै the university टोकियोबाट पिएचडी गरेँ, त्यहाँबाट फर्केर आएँ, त मैले घर लगाउन सकेको छैन भने, सकेको छैन, जग्गा किनेको छु, मैले पहिले भनेको छु।
घर बनाउन सकेको छैन,
किनभने तपाईँले कमाउने कुरा क्लियर छ। अहिलेको चाहिने म कति स्यालेरी मैले कमाउँछु, मैले कमाउने स्यालेरी मन्त्रालयको सचिव, आइजिपीहरू, सशस्त्रका पुलिसका आइजिपी र हामीले बराबरै कमाउँछु। म भनेको प्रोफेसरहरूले विशिष्ट हो नि, तर खाने लाउने र एउटा छोरा एउटा छोरी दुईवटा, एउटा छोरा छोरी दुईवटा मात्रै छोरा छोरी र एउटा श्रीमती भएर 4जना मात्रै हुने हो भने पनि त्यसले खान लाउनु पुग्दैन भने अब तपाईँ कसरी काठमाडौँमा यो अकल्पित अजम्बका घरहरू यिनका चाहिनेमा आएर तपाईँको निवासहरू बने भन्दा सिम्पल मलाई तपाईँ भनौँ, 90 पछि सबैको कुरा बाहिर विकासको र जनताको कुरा गर्ने, भित्र भ्रष्टाचारमा सबै इन्भल्भ भए, नजानिदो तरिकाले भ्रष्टाचारमा लाग्ने। भ्रष्टाचारमा पनि सामान्य होइन, पहिले पहिले तिनीहरूलाई 1000 रुपियाँ थिएन, सहयोग गर्थे भ्रष्टाचार। जब सिंहदरबार छिरिसकेपछि त्यो 1000 लाखमा गयो, विदिन सर्ट टाइमभित्र लाख करोडमा, अहिले त अरब, त्यसमा खरब, अहिले त भ्रष्टाचार त खरबको कुरा सुन्नु भएको छ नि होइन। अनि 30 देखि 35 वर्षमा यो खरबौँ रुपियाँको भ्रष्टाचारले, आज मैले त्यो नामै नभनौँ, 90 पछि कतिवटा भ्रष्टाचारका काण्ड छन्, लिस्ट बनायो भने त 40-50वटा लिस्ट छ नि त है, देश त ध्वस्त भयो। अब कसको कहाँ कति पैसा छ भन्ने विषयमा पनि कुरा नगरौँ।
यस्तो स्थिति भएपछि र अनि यो सरकारमा गएका मान्छेहरूले रुल अफ ल भन्ने चाहिँ अब सुशासन त बुझ्नु भएको छ, विधिको शासन त भन्छौँ हामीले, शासन विधिको भएन, पार्टीको भयो, पार्टीभित्र ग्रुपिजमको भयो, ग्रुपिजमभित्र को सत्तामा पुग्यो त्यसको भयो।
विधिको शासन, कानुनी राज,
अब तपाईँले मैले भन्दा यो कुराले म छोटो भन्दा यसो गर्दा उनीहरूले ल्याउने राष्ट्रिय योजना आयोगमा ल्याउने देशका दिग्गज ब्रेनी मान्छे ल्याउनु पर्थ्यो होइन।
राज्य।
राष्ट्रिय योजना आयोगमा वडा हारेका, मेयर हारेका, उपमेयर हारेका राष्ट्रिय योजना आयोगले थन्काउने, अनि सांसद र अरू हारेका अपरासमा लिएर थन्काउने।
अहिले यो कृष्ण सिटौलाहरू जस्ता जो चुनाव हारेका,
त्यसपछि अब यस्ता धेरै छन्, धेरै छन् भन्नु न, वडा पनि हारेका, जिल्ला हारेका छन्। त्यसपछि अर्को महत्त्वपूर्ण कुरा के हो भन्नुहुन्छ भने तपाईँ राजदूत जस्तो ठाउँ, राजदूत त देशको नियुक्ति हो नि होइन र, त्यसले देशको रिप्रेजेन्टेसन गर्ने, नेपालको भूगोल, इतिहास, संस्कृति, भाषा, परम्परा बुझेको, यसलाई अन्तर्राष्ट्रिय डिप्लोमेसीसँग लिएर त्यहाँ लिएर हाम्रो इज्जतका साथ त्यसले चाहिँ बाहिर लिएर जाने मान्छेले लिनुपर्नेमा अब त्यहाँ पनि लाखौँ करोडौँको व्यापारमा लेनदेनमा अब म आज भन्छु म सत्य कुरा अनि भन्ने, त्यसपछि को मान्छे कुन जिल्लाबाट जितेको छ र को मान्छे प्रधानमन्त्री छ, को मान्छे अर्थमन्त्री छ, को मान्छे पावरफुल छ सत्तामा, तिनका मान्छे मात्र राज्यमा जाने।
लेनदेन लिलाम बराबर
र नेपालका 17, पहिले 14 अञ्चल 75 जिल्ला भनिन्थ्यो, अहिले तपाईँको 7वटा प्रदेश र 77 जिल्ला भनिन्छ।
77
यो जिल्ला र यो प्रदेशको तराई, पहाड, हिमाल, पूर्व पश्चिम, जनजाति क्षेत्र, भूगोल, भाषा कुनैको रिप्रेजेन्टेसन नहुने यस्तो अत्याचारपूर्ण स्थितिमा बहुदलीय व्यवस्था यसका लागि लाखौँ मान्छेले रगत पसिना बगाएको हो। म यो प्रश्न प्रचण्डजीलाई सोध्न चाहन्छु यहाँबाट, सम्माननीय प्रधानमन्त्रीलाई, तपाईँले 17,17,000 मान्छे मार्यो भनेर आरोप लगाएको छ, तपाईँ के का लागि मार्यो? यसकै लागि मार्नु भएको हो?
होइन, उनले त हात उठाइसके नि, उन त सानो पार्टी भइसके, जम्मा 18 सिटेमा झरिसके, उनको त के अहिले के हैसियत छ र उनको?
होइन, उठाउलान्, मैले भन्छु, होइन मैले भन्दैछु, उहाँले भन्दैछु, उहाँले भन्दैछु, मैले तपाईँले यहीँबाट भन्छु मैले। अनि नेपाली काङ्ग्रेसको चाहिनेमा अब अहिले हातमा मात्र हिँड्न सक्ने अवस्थामा पुग्नुभयो शेरबहादुरजीले, अब के गर्नुहुन्छ उहाँले त्यसको लागि? उहाँले सुधार्न सक्नुहुन्छ पार्टी? उहाँका ग्रुपिजम सुधार्न सक्नुहुन्छ? नेकपा एमालेभित्र त्यत्रो लडाइँ भयो, ठुल्ठुला मान्छेहरूले पार्टी छोडेर गए, अबको पार्टीभित्र फेरि पनि ग्रुपिजममै ग्रुपिजम मारामार, तपाईँ चलाउन सक्नुहुन्छ? अब देश लिन सक्नुहुन्छ तपाईँ? होइन। अब यी पार्टीहरूमा अहिलेको दुर्भाग्य के हो भने, अब अर्को प्रश्न गरेर म तपाईँको ब्यागमा आएँ। अनि यी पार्टीका निश्चित मान्छे जो प्रधानमन्त्री भए उनीहरूलाई 5-6 जनाले घेरेर अर्को ठाउँमा जानै नदिने भए। अहिले त केसम्म आएको छ भने प्रधानमन्त्रीहरूलाई भेट्न आउने मान्छे राम्रा गाडी चढेर आएको छ भने भेट्ने, हिँडेर आएको जनतासँग नभेट्ने भन्ने कुरा सुनेको छु मैले। यो कस्तो खालको देश हो?
मतलब यो मालवाला हो कि होइन, यसले मलाई कति दिन्छ त्यो हेर्ने।
मालवाला हो कि होइन भनेर, मालवाला हेर्नुहोस्, यस्तो प्रधानमन्त्रीको वरिपरि हिजो शेरबहादुर, पछि चाहिँ के अरे प्रचण्ड, अहिले केपी ओलीको वरिपरि लाग्ने निश्चित मान्छे यो व्यापारमा लागेपछि तपाईँको देशको प्रजातन्त्र बाँच्छ भनेको, तपाईँ देशको इकोनोमी ठिक ठाउँमा जान्छ भनेको। अब अर्कातिर प्रश्न गरौँ, त्यसपछि हामी ब्यागमा आउला। अनि अन्तर्राष्ट्रिय हिसाबले हामीले ठुलो अघि बजेटको कुरा गर्नुभयो, हामीले चाहिने अन्तर्राष्ट्रिय ग्रान्ट लिन्छौँ होइन, माग्छौँ। कस्तो लाजभर्दो कुरा। नेपालको लागि चाहिने ग्रान्ट त तपाईँले ऋण पनि लिन सक्नुहुन्छ, ग्रान्ट पनि लिन सक्नुहुन्छ, जे पनि लिन सक्नुहुन्छ, तर के गर्नु पऱ्यो, राष्ट्रको फाइदाको लागि त्यसको ब्याज घटाएर लिने न हो। अब अहिले के गर्न लाग्यो भनेपछि देश हेरेर ग्रान्ट लिने कि नलिने भन्ने निर्णय गर्न लाग्यो अहिले। यो त दुर्भाग्य हो नि। त्यसो हो भने अब नेपालले कुनै देशसँग ग्रान्ट लिन नपाउने अथवा ऋण लिन नपाउने हो त होइन होला नि त। तर के गर्नु पऱ्यो भने राष्ट्रको फाइदा भए ल्याउनु पऱ्यो, ल्याइसकेपछि त्यसलाई लगानी गरेर त्यो तिर्न सक्ने हुनुपर्नेमा ऋण लिने, त्यो ऋण पुरै केमा भ्रष्टाचारमा लगाउने, त्यो ऋण नै भ्रष्टाचारमा गएपछि अनि नेपालको बजेटको 80% भन्दा बढी बजेट तपाईँको सञ्चालनमा खर्च गएपछि त 20% बजेटभन्दा लेस बजेट तपाईँको पुँजीगत खर्चले देशको भौतिक संरचनाको विकास हुन्छ र त्यो पनि 30 देखि 40% भन्दा बढी पुँजीगत खर्च हुँदैन वर्षमा भने नेपाल त ध्वस्त हुनु बाहेक विकल्प के छ भन्नु न तपाईँ।
मतलब ध्वस्त हुनु बाहेक मतलब तदर्थमा चल्न सक्दैन भने सर यो
तदर्थमा चल्यो अहिलेसम्म। यही भएकोले मैले तपाईँलाई के भने यस्तो स्थितिमा राज्य चलाउन तिनवटा सेक्टर चाहिँदैछ, पोलिटिकल लिडर, जर्नलिस्ट र के इन्टेलेक्चुअल्स वा प्रोफेसर। आशा के हुने रहेछ संसारमा, आशा के रहेछ, यो पोलिटिकल लिडर बिग्रे पनि नेसन बाँच्छ भन्ने रहेछ, किनभने त्यहाँ प्रोफेसर छ भोलि फेरि अर्को राम्रो पोलिटिकल लिडर निकाल्छ भन्ने रहेछ।
विद्वान विदुषी
दोस्रो पत्रकार बिग्रे पनि खैर ठिकै छ, तेस्रो राज्यको चौथो अङ्ग, तर प्रोफेसर छ, professor can produce another क्यापेबल र अनेस्ट जर्नलिस्ट निकाल्छ भन्ने रहेछ।
नयाँ नयाँ पुस्ता राम्रो निकाल्छ भन्ने।
नेपालमा दुर्गा यो प्रोफेसर भन्ने जो इन्टेलेक्चुअल यो नै बिग्रियो क्या।
सर हो, म यसैमा प्रवेश गरेँ। राज्य सञ्चालनका लागि तीनवटा प्रमुख अङ्ग, राज्यका प्रमुख अङ्ग कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका।
एक्ज्याक्टली।
ल, कार्यपालिका त प्रधानमन्त्रीले रुल गर्छ, राष्ट्रपति पार्टीको पनि एउटा सामान्य मान्छे हुन्छ, त्यो राष्ट्रपति त्यो डम्पिङ साइड हो, कहीँ फालिएको हुन्छ, उसले केही भूमिका छैन, उही लायो हरायो गर्छ। कार्यपालिका त ल राजनीतिक एक्जिक्युटिभ अथोरिटी भयो, पार्टीको भयो। त त्यो जनप्रतिनिधि भन्छ नि, जो संसद जो देशभरिबाट निर्वाचित भएर आएको हुन्छ, त्यो के? न्यायपालिका भन्छ जो विधिको शासन, कानुनी राज, संविधान सम्मत जो मूल कानुन हो त्यस अन्तर्गत चल्ने कुरा तपाईँले गर्नुभयो। अनि संवैधानिक निकायहरू छ, जस्तै निर्वाचन आयोग छ, लोकसेवा आयोग छ, अख्तियार दुरुपयोग अनुसन्धान आयोग छ, अडिट गर्ने अडिटर जनरलको कार्यालय छ, यी यावत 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 छ। अनि विद्वान विदुषीहरू जस्तो प्राध्यापक भन्नु, वकिल भन्नुभयो, पत्रकार भन्नुभयो, डाक्टर, इन्जिनियर, शिक्षक अनि सिभिल सोसाइटी, यी सबै चाहिँ नागरिक समाज अनि अधिकारका कुरा गर्नेहरू। जुन राजनीतिक पार्टी पढे लेखेको त्यसको नेतृत्व गर्ने खासै त्यो ल्याकत राख्ने मान्छे राजनीतिमा हामी कहाँ कम कम छन्, भए पनि ब्याक बेन्चर छन्, मुस्किलले लिखिर लिखिर पास गरेका छन्। त त्यो आफै विचार शून्य छ, त्यो ब्रह्मलुटमा छ। अनि यो पढे लेखेको मानिस जो प्राध्यापक, पत्रकार, वकिल, अहिले हेर्नुहोस् त पत्रकार वकिलहरूको अहिले एमाले र काङ्ग्रेस मिलेर नेपाल बार एसोसिएसन कब्जा गर्ने, पत्रकार महासङ्घ भन्ने चाहिँ एउटा के को त्यो लगौटी जस्तो हो, मैले त्यो भाषा प्रयोग गरिनँ, त्यो काङ्ग्रेस र एमाले मिलेरै चुनाव लडे। अब त्यस्तो पत्रकार महासङ्घले के गर्नु? अब अर्को इन्जिनियरको त्यस्तै छ, डाक्टरको त्यस्तै छ। त यो अनि अधिकारका कुरा गर्नेहरू त्यही ढङ्गका छन्। जो विचार शून्य छ, जो ब्याकबेन्चर छ, जसको विगत अथवा असाध्यै नराम्रो छ, त त्यो विचार शून्यको पछि यो चाहिँ कसरी फेरि के को कारणले विभाजित छ र तिनको पछि के कारणले लाग्छ?
यो विद्वानहरूको समूह।
विद्वान विदुषी
ए ठिक, तपाईँले भनेको अर्को फेरि प्रश्न गरौँ। 90 पछि जब शासन आयो, शासन आइसकेपछि लिडरसिप राष्ट्र र जनताप्रति अघि मैले भने आफ्नो माटोप्रति इमान्दार भइदिएको भए नेपालको विकासको मोडल तयार गर्थ्यो भने आज संसारका जो सफल देशहरूले गरेका छन् नि, तपाईँलाई बडो त्यो ठाउँमा लिन्छु। चिनले 100 वर्षको गर्यो, व्यवस्थाको कुरा गरेन, आफ्नो आफ्नै व्यवस्था आफूलाई आउन त विकासको मोडल होइन। भारतले आफ्नो एउटा मोडल बनाएको छ, अमेरिकाले तपाईँको आज त्यो साउथ कोरियाको 30-35 वर्षको मोडल छ। उनीहरूले 40-50 वर्षमा राष्ट्रलाई कहाँ लिने भनेर योजना बनाउँछन्, गन्तव्य बनाउँछन्।
गन्तव्य
त्यो गन्तव्य चाहिने म्यान पावरहरू र त्यसको क्षेत्र पहिला र यति क्षेत्रमा अब म्यान पावर प्रयोग गर भनेर युनिभर्सिटीले जिम्मा दिन्छ। हामीलाई यति डक्टर चाहियो, यति इन्जिनियर चाहियो, यति कृषि एक्सपर्ट चाहियो, यति टुरिस्टको एक्सपर्ट चाहियो, यति यातायातको क्षेत्रमा चाहियो, यति के अरे व्यापारमा चाहियो भनेर उसले त्यो पिक्चर बनाउँछ। र त्यो पिक्चर त यस्तो इन्भिजन हुन्छ कि मेरो देश 30 देखि 40 वर्ष यो ठाउँमा लिन्छु, मेरो देशको प्राकृतिक स्रोत यति छ, मैले मेरो देशको धर्म संस्कृति भाषा र उसलाई चाहिनेमा वेशभूषा परम्परालाई यसरी बढाएर राख्छौँ, यसको फाउन्डेसनमा मैले देशको एउटा मन्जुल तयारी गर्छु भनेर प्लानिङ गर्छ। तर नेपालमा 90 पछि त्यो प्लानिङ राष्ट्रिय योजना आयोगमा छ, देख्नु भएको छ। 50 वर्ष नेपालमा कहाँ लिने भनेर कुनै योजना छ? 10-15 वर्षको गफ गर्छन् अनि आएको भोलिपल्ट सरकार चेन्ज भयो त्यो ध्वस्त भयो। के गर्नु पर्थ्यो भने 50 देखि 100 वर्षको प्लानिङ गरेर जुनसुकै सरकार आए पनि त्यो परिवर्तन नगर्ने भइदिएको भए आज मोडल एक ठाउँमा जान्थ्यो।
योजना आएको नाम लिनु जरुरी छ अहिले?
होइन होइन, मैले किनभने भूमिका हुनुपर्छ
कुनै भूमिका छ र यसको? कुनै काम गर्छ र? त विगतमा मोहनमान सैजूहरू यिनीहरूले गरेको समयको सम्झिनु।
त्यही हो नि, मैले भनेको भने ब्रेन त त्यही हो नि देशको विकास गर्दा, किनभने त्यसको चेयर कसले गर्छ भन्दाखेरि देशको एक्जिक्युटिभले गर्छ, त्यो भने प्राइम मिनिस्टरले गर्छ। भने अब प्राइम मिनिस्टरले त्यो ठाउँमा ल्याउने मान्छे पनि दिग्गज ल्याउनु पर्यो। तपाईँले भनेको मनमान सैन्जु जस्तो मान्छे ल्याउनु पऱ्यो क्या। अब अहिले त कस्तो भयो भने मैले भने मेयर हारेका, उपमेयर हारेका, वडा अध्यक्ष हारेका मान्छे राष्ट्रिय योजना आयोगको सदस्य बन्न लागे, अनि पिएचडी चोरेर ल्याएका इन्डियाबाट अरू केही ठाउँबाट पिएचडी चोरेर ल्याएका डाक्टर साहब बन्ने, नेताको नजिक गएपछि ऊ राष्ट्रिय योजना आयोगको सदस्य बन्न लाग्यो।
अनि देश बन्छ। त्यसो भयो भने तपाईँले भने जस्तै बुद्धिजीवीहरूको जुन कुरा गर्नुभयो भने म तपाईँलाई विभाज्य बुद्धिजीवी छन् हो, एक्ज्याक्टली म भन्दैछु।
जुन विभाजित, जो विचार, जुन नेताको स्वयं कुनै विचार छैन त यी किन फेरि त्यो विचारका कारण तिनको पछि लग्गु किन भएको छ भन्न खोजे?
अब मैले चाहिँ भने किन भए भन्दा जो मान्छे केबल छ, एकाडेमिकली स्ट्रङ छ, ऊ आफ्नो खुट्टामा बाँच्छु भन्ने मान्छेले प्रब्लम छैन। तर जो मान्छे आफ्नो खुट्टाले बाँच्दैन, लोकल डिग्री लगेको छ र ऊ ट्यालेन्टेड छैन भने उसले सङ्गठन खोज्यो। सङ्गठन खोजेपछि झोला बोक्ने, झोलाभित्र किताब नहुने मान्छेले सङ्गठन खोजे। त्यस्ता बुद्धिजीवी भन्छु म तपाईँलाई। तिनीहरूले सङ्गठन खोजे के गरे भन्दाखेरि अब हेरे एमाले काङ्ग्रेस माओवादी, पहिले एमाले र काङ्ग्रेस पनि अवसर पाउनलाई एमाले र काङ्ग्रेसबाट नपाउने असन्तोषहरू कहाँ गए? माओवादीतिर गए। त्यहाँ पनि गएपछि पाइने हो नि त अवसर। त्यसपछि पनि हेरे अरू पार्टी आयो, तराई बेस पार्टीहरू सत्तामा गएपछि त्यहाँ पनि गए। कस्तो छ भन्दाखेरि सबै नेपालभरिका चाहिने विद्वानलाई एक ठाउँमा राख्दा 100 जनाभित्र पढ्न नसक्ने, 1000 भित्र पढ्न नसक्ने मान्छे कुनै अर्को पार्टीमा गयो नम्बर 1 हुन्छ, ऊ तुरन्तै उसले नेतृत्वमा आउँछ। यो अवसर कसले खोज्यो? बुद्धिजीवी अलिक पढाइ हुन्छ नि, बुझ्या हुन्छ नि, कहाँ गएपछि हुन्छ, रातिले हेर्छ उसले, बिहान उठेर ठ्याक्कै नै गएर क्रान्तिकारी भनेर सुरु गरिहाल्छ। यो खालको एउटा कुरा गरे। त्यो कुरा कहाँमा रोग, त्यो रोग कहाँमा लागु भयो भने डक्टरमा पनि त्यही भयो, वकिलमा पनि त्यही भयो, होइन, तपाईँको इन्जिनियर साहबमा पनि त्यो सबै भयो। त्यसो भएकोले मैले तपाईँको अहिले लगातार एउटा 4 वर्ष 5 वर्ष 10 वर्षदेखि लडिरहेको के हो भने 5वटा एरियामा राजनीति गरेर हुनुहुन्न।
जस्तै 5वटा
नम्बर 1 शिक्षा र खेलकुद, यो राष्ट्रको हो नि, कुनै व्यक्तिको होइन। यहाँ राजनीति गर्नुहुन्न, नम्बर 1। नम्बर 2 स्वास्थ्य, शिक्षा र अप्लिक खेलकुद होइन, शिक्षा र खेलकुद राष्ट्रको हुन्छ। दोस्रो स्वास्थ्य, तेस्रो कर्मचारी तन्त्र, चौथो सुरक्षाका निकायहरू, पाँचौँ न्यायालय। म तपाईँलाई भन्छु कि शिक्षामा तपाईँको काङ्ग्रेसको विद्यार्थी पढाउँछ, एमाले आएर पढाउन भन्न पाउनुहुन्छ तपाईँ प्रोफेसरले? हस्पिटलमा गएपछि तपाईँ कुन पार्टीको चाहिनेमा ऊ बिमारी भनेर भन्न पाउँछ डक्टरले? अनि जनताको ट्याक्सबाट चाहिँ तलब बुझ्ने कर्मचारी तन्त्रले ब्युरोक्रेसीबाट राष्ट्रको सेवा गर्ने हो नि होइन? अनि त्यहाँ गएपछि तपाईँ कुन पार्टीको भनेर अब अहिले त के छ भने सिंहदरबारको अगाडि काङ्ग्रेस एमाले माओवादीका झन्डाका चाहिनेमा के अरे कर्मचारी सङ्गठन बनाइयो। यो कसरी यो सम्भव भयो भनेको मैले। त्यसपछि अर्को कुरा के भन्नुहुन्छ, सुरक्षा निकाय। 90 पछिको गाई जात्रा देख्नु भएको छ नि, आइजिपी बनाउँदा के गरियो? सिनियरिटीको ऱ्याङ्क एन्ड फाइलमा रहेका मान्छेले फालेर को मान्छे गृहमन्त्री भयो उसको मान्छेले चाहिँ के गर्यो, जबरजस्त जुनियरले पनि लिएर के गराइयो, आइजिपी बनाइयो। ऱ्याङ्क एन्ड फाइल सेक्युरिटीमा सिद्धिको सिद्धिएन, सशस्त्रमा सिद्धिको सिद्धिएन। अब अलिअलि बाँकी रहेको आर्मी थियो, आर्मी पनि सिद्धाउन लाग्यो, लडाइँ भयो बिचमा देख्नुभयो। प्रचण्डको चाहिनेमा एकपटकको प्रयास त त्यही, त्यो पनि खतम भयो।
प्रयास गरे उनले,
अलिकति बाँचेको अलि आशा लाग्दो अहिले उनलाई त राजा वीरेन्द्रलाई बचाउन सकिएन, सकेन नि यिनीहरूले, म प्रश्न भन्छु। तर पनि के भने आर्मी हो अहिले आशा लाग्दो बाँकी रहेको अलिकति देशको लागि भनेको।
बाँकी छ, तुलनात्मक बाँकी,
त्यसपछि न्यायालय, श्रीमानहरूको नाउँ पोकेटबाट निकालेर नेतालाई राखेर श्रीमान बनाएपछि त्यो श्रीमानले के न्याय दिन्छ? म तपाईँलाई अर्को प्रश्न अब हेर्ने आशा गर्नुहुन्छ तपाईँ?
आशा गर्ने ठाउँ छैन त्यहाँ।
त्यसपछि म भन्छु, अब अहिले तपाईँले एउटा शब्द उठाउनु भएको थियो, संवैधानिक अङ्ग, 11वटा संवैधानिक अङ्ग छ नि देशमा होइन? संवैधानिक अङ्गको काम के हो? संवैधानिक अङ्ग किन बनाइन्छ राष्ट्रमा भने त्यो क्षेत्रको आवश्यकतालाई पूर्ति गर्न राजनीतिक प्रेसर बिना रुल अफ लबाट, सुशासनबाट त्यो काम गर्नलाई त्यसको स्थापना गरेको हुन्छ।
त्यसको अवस्था कस्तो छ हामी कहाँ?
अब तपाईँको भन्नुहोस् त, तपाईँ चाहिनेमा आएर तपाईँलाई अघि भन्नुभयो के अरे महालेखा परीक्षकको कार्यालय उसले के इमान्दारपूर्वक काम गर्न सकेका छ? त्योभन्दा महत्त्वपूर्ण कुरा भ्रष्टाचारका विरुद्धमा लड्ने अख्तियारले के काम गरिरहेछ? उसले त्यहाँ बस्ने सम्मानित मतलब आयुक्त र प्रमुख आयुक्त र आयुक्तहरूले इमान्दारपूर्वक काम गर्न पाएको छन्? पोलिटिकल प्रेसर छ, तपाईँहरूले काम गर्न पाउँदैन। अरू त अरू इलेक्सनको हालत के छ भन्नुहोस् त, इलेक्सनको विभिन्न चाहिँ तपाईँको महिला आयोगदेखि लिएर सबका कुरा यो के भयो सबै यिनीहरू इन्डिपेन्डेन्टली डेमोक्रेसीको मर्नु कानुन गर्ने कामै गर्न पाएको छैन, पुरै पोलिटिकल।
निर्वाचन आयोग
त्यहाँ पनि देख्नु भएको छैन, संवैधानिक परिषद त सुन्नु भएको छैन। संवैधानिक परिषदमा 5-6 जना बस्ने अनि भागबन्डा गरेर त्यहाँबाट चाहिनेमा संवैधानिक अङ्गका प्रमुख नियुक्ति गरेपछि त्यो देशको प्रजातन्त्र कसरी बाँच्छ र अनि ओह्रालो लाग्दैन भने के अहिले ओह्रालो लाग्यो भन्नुभयो नि, ओह्रालो लाग्ने तिनले काम गरिहाल्यो नि। तपाईँ देश बनाउने हो भने मैले अघि भने 50 वर्ष 100 वर्षको एकजना बनाऊ, तपाईँले पनि यातायात, तपाईँलाई म 8-10 वटा कुरा मात्रै भन्छु, धेरै भन्ने, यातायात कहाँ लिने, अनि नेपालको चाहिनेमा इलेक्ट्रिफिकेसन जुन छ नि, विद्युतको विकास नेपाललाई चाहिन्थ्यो होइन, ऊर्जा चाहियो, त्यसको विकास के गर्ने, कृषिलाई आधुनिकीकरण कसरी गर्ने, उद्योग धन्दा अगाडि कसरी लिने, टुरिज्मलाई कसरी बढाउने, शिक्षालाई कसरी अगाडि लिने, प्रायोरिटी दिने, स्वास्थ्यलाई कसरी प्रायोरिटी दिने, अनि लिगल सिस्टमलाई रिफर्म भएको छ भने त्यसलाई कसरी रिफर्म गर्ने। अब 21औं शताब्दी हाँक्ने IT र एआईको जमाना आइसक्यो बेला स्मार्ट एडमिनिस्ट्रेसनले कसरी बढाउने, यी सबै 9वटा चिजलाई साथमा लगेर राष्ट्र हाँक्ने भिजनरी लिडरसिप कसरी नेतृत्व उत्पादन गर्ने, यति भइदियो भने देश बन्थ्यो नि। आज यो भिजनरी लिडरसिप करप्ट भयो। आज हेर्नुहोस्, एकजना मान्छे प्रधानमन्त्रीका विषयमा कमेन्ट हेर्नुहोस् त, तर 99.99% कमेन्ट पुरै नेगेटिभ छ, राष्ट्रपतिको विषयमा नेगेटिभ छ, मन्त्रीको त कुरै नगर्नु। तपाईँ देश कसरी चलाउनुहुन्छ? अब सोच्ने दिन आएको आएन भनेको मैले, गम्भीर दिन आएको आएन भनेको।
त्यो सोच्ने भनेको के? जस्तो मैले आज तपाईँसँग कुरा गर्नुको अर्थ पनि के हो भने देशको यसो अवस्था हेर्दा तपाईँले भनेको एकदम 100% सत्य हो। प्रधानमन्त्रीका बारेमा, राष्ट्रपतिका बारेमा, मन्त्रीका बारेमा नेताजीहरू जो अहिले यो 46 सालदेखि निरन्तर यहाँसम्म राज्य दोहन गरिरहेका छन्, उनीका बारेमा 99 अर्थात् 99% मानिसले नकारात्मक धारणा राख्दछन् र आलोचना गर्छन्। त फेरि समाजमा सङ्गठित त यिनै छन्, पार्टी यिनकै छ, कार्यकर्ता यिनकै छ, त यस्तो अवस्थामा विकल्प हो के त?
एक्ज्याक्टली स्वाभाविक।
जस्तै यो पछिल्लो समयमा राजाको गतिविधि बढेको देखिन्छ, जहाँ गयो राजा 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 भन्छ, उहाँ भोलि काठमाडौँ आउने चर्चा सुनिन्छ, सूचनाहरू त्यसरी आइरहेको छ। यहाँ भयानक ठुलो स्वागत सत्कारको तयारी, अर्थात् काठमाडौँमा यति ठुलो सङ्ख्याका मानिसहरू उतार्ने तयारीमा सर्वसाधारण, त्यो सङ्गठित कुनै समूहले भन्दा पनि सर्वसाधारणहरूमा पनि त्यो आकर्षण, सामाजिक सञ्जाल हेर्नुहोस् छपक्कै छ, अरूको कुरै सुन्न नसक्ने अवस्था छ। जुन यो एउटा तनावको पूर्व दृश्य जो देखिँदैछ, त यस्तो अवस्थामा नि निकास र तपाईँहरू जस्तो बुद्धिजीवीको भूमिका के रहनुपर्छ यस्तो अवस्थामा?
यसलाई अब तपाईँले भनेको प्रश्नलाई हेर्दा अत्यन्तै गाह्रो छ, के होला भन्ने कन्फ्युज छ नि जनतामा। म तपाईँलाई यसको उत्तर चाहिँ सिम्पल म सोभियत सङ्घ र केही देशको लिएर छोटोमा भन्छु।
कृपया।
90 भन्दा अगाडि सोभियत सङ्घ USSR थियो है, विशाल देश थियो। यस्तै यस्तै गर्दा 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 अस्तव्यस्त भयो। लास्टमा बचाउन गोर्बाचेभले ओपननेस र रिकन्स्ट्रक्सन जस्ता प्रिन्सिपल ल्याउनु भयो, तर सक्नु भएन, किनभने त्यो देश गरिसक्यो।
ग्लासनोस्त र पेरेस्ट्रोइका
पेरेस्ट्रोइका भन्ने दुईवटा ल्याउनु भयो, ओपननेस र रिकन्स्ट्रक्सन भन्छ अङ्ग्रेजीमा, दुईवटा ल्याउनु भएको थियो, तर त्यो दुइटैले काम गरेन। लास्टमा देश एउटा सोभियत सङ्घ 15वटा राज्यमा टुक्रा भयो होइन। तर आज फेरि पोलिटिकल स्टेबिलिटी त आयो नि, आएन? आयो। अब युगोस्लोभिया आज 6-7वटा राज्य बन्यो, फेरि स्टेबिलिटी त आयो नि। अनि चेक र स्लोभाक दुईवटा राज्य बने, एउटा स्थिति त आयो नि। अर्को भाषामा भन्दा 90 पछि 35वटा नयाँ देश बनेको देखिन्छ विश्व म्यापमा, वटा जति छन् कति।
35वटा।
अब ती 35वटा देश 90 पछिको आमूल उथल पुथलको परिणाम, त्यसको पछाडि एउटै कुरा छ, म भन्छु, एउटै भ्रष्टाचार चर्को, नेताको विरुद्धमा कोही बोल्न सक्ने, बोल्यो भने कारवाही हुने। आज त्यस्तै देखिन्छ नेपालका राजनीतिक दलहरूमा। यो भनेको सङ्केत त्यस्तै हो। तपाईँलाई मैले भने परिवर्तन सम्भव छ। कस्तो सम्भव? तपाईँले मलाई सोध्नुभयो भने म पहिलो तेरो के हो प्रायोरिटी, पार्टी, नेता, राष्ट्र के हो भनेर सोध्नुभयो भने मेरो लागि पहिलो प्रायोरिटी राष्ट्र हो। मलाई पार्टी पहिलो हुँदै होइन, नेता पहिलो हुँदै होइन, फर्स्ट मेरो नेसन, मेरो देश र मेरो माटो, त्यसपछि त्यहाँभित्र नेपाल भए पो तपाईँले पार्टी खोल्न पाउनुहुन्छ, नेपाल रहे पो तपाईँ नेता बन्न सक्नुहुन्छ, नेपाल भए पो तपाईँको नेपालको प्रधानमन्त्री वा राष्ट्रपति बन्नु होला वा राजा बन्नु होला। नेपाली छैन भने के भन्नुहुन्छ तपाईँ? आज यिनीहरूले नेपाली सिद्धाए। 90 पछि नेपालको धर्म, संस्कृति, भाषा र सभ्यतामाथि आक्रमण सुरु भयो। यसलाई हामीले intangible element of nation building भन्छौँ, राष्ट्र निर्माणका अस्पर्शीय तत्त्व। त्यो भयो, त्यो आत्मा हो है तपाईँको भित्र हुन्छ आत्मा, देख्नुहुन्न नि है। आत्मा नै मऱ्यो भने तपाईँ के हुन्छ? तपाईँ त मान्छे नै हुनुहुन्न नि। यो चारवटा आत्मा मार्न लाग्यो अहिले संसारको केही मान्छे, कुन मान्छे लाग्यो कुन संस्था लाग्यो म भन्दिनँ, बुझ्नुहुन्छ तपाईँले। फेरि जब त्यो फाउन्डेसन चारवटा फाउन्डेसन हुन्छ नि चार दिशामा, एउटामा भाषा, एउटामा धर्म, एउटामा संस्कृति, एउटा सभ्यता। चारवटामा त आक्रमण भयो योजनाबद्ध 90 पछि मान्नुहोस् न तपाईँ, यो चारवटा ध्वस्त भएपछि यो माथि अनि तल यो फाउन्डेसन हो। फाउन्डेसन सिद्धियो भने माथि बन्ने घर चाहिँ बेढङ्गको हुन्छ, भत्किन्छ भन्ने उनलाई थाहा थियो। अब माथि घर बनाउन सुरु गरे। घर कस्तो बन्यो हाम्रो हेर्नुहोस् त, अहिले 35 वर्षमा त्यो घर बनेको नेपाल हो। नेपाल एउटा पहिलो नेपालको टेरिटोरी भूगोल, त्यो पनि अहिले अस्तव्यस्त छ। टेरिटोरीभित्र बस्ने जनता दोस्रो पिपुल, त्यो पनि अहिले लडाइँमा छ। एक जातिलाई अर्को जातिको बिचमा लडाइँ गरेका छन्। नेपाल त्यस्तो हो त? नेपाल त युनिटी डाइभर्सिटीको देश हो। तेस्रो त्यसलाई सुरक्षा दिने के हो? सेना हो। सेनाले कमजोर बनाउँदैछन्, लास्टमा त्यसले नेतृत्व गर्ने लिडरसिप त देख्नुभयो विवाद छ, कसैले बिक्री भएको भन्छ, कसैले केही भन्छ, अस्तव्यस्त छ भने यसले गर्दा चाहिँ हाम्रो देशको राष्ट्रको अवस्था यो आयो। त्यसैले अब मैले भन्छु चारवटा intangible element of nation building अहिले मैले भने तिर, अनि माथि देखिने ट्यान्जिबल एलिमेन्ट, ट्यान्जिबल भनेको राष्ट्रको टेरिटोरी, त्यहाँभित्र बस्ने जनता, त्यसलाई युनिटी गर्ने, अनि आर्मी त्यसलाई सशक्त गर्ने, त्यसको नेतृत्व लिने लिडर जो प्रो इन्डियन पनि हुनु परेन, प्रो चाइनिज हुनु परेन, प्रो अमेरिकन हुनु परेन, प्रो युरोपियन हुनु परेन, प्रो नेपाली भएर दुई ढुङ्गाको बिचको तरुलको रूपमा हाम्रा परराष्ट्र नीति जो चलेका छन् त्यसको आधारले इमान्दारपूर्वक चलायो भने सबले हातमा लगेर नेपालको विकासको आवश्यकता अनुसार फरेन पोलिसी के अरे एड लगेर निश्चित समयमा विकास गर्दा आज त यति सुन्दर देश, म नेपालप्रतिको मेरो कुनै ऊ छैन, म पछुताउँछु। जब तपाईँ युरोप पुग्नुहुन्छ त्यो चिसो देख्यो भने मेरो देश सम्झिन्छु। तपाईँ जब खाडी जानुहुन्छ 50 डिग्रीको त्यो गर्मी देख्नु मन छ तपाईँ देश, यो त प्राकृतिक ओस एसी भएको देश हो। तराईदेखि हिमाल, पूर्वदेखि पश्चिम, यति सुन्दर देशमा के हुनु पर्थ्यो? अब मेरो कल्पना सुन्नुहोस्, 7वटा प्रदेशमा एउटा प्रदेशमा 3 देखि 5 हजार एमबिबिएस निकाल्नु पर्ने, त्यत्तिकै मात्रामा इन्जिनियर, त्यत्तिकै मात्रामा तपाईँको चाहिनेमा के भने आइटीका के अरे म्यानेजमेन्ट, अत्याधुनिक म्यानेजरहरू, अनि सोसल साइन्स एक्सपर्ट निकालेर नेपाल सोसल अन्टरप्रेनरसिपको ट्रिलियन्स अफ डलर कमाउने देश बन्नु पर्थ्यो। 193 प्लस 2 195 देशको युवान जो छ त्यो सबैका युवानका सदस्य नेपालमा आएर पढ्नुपर्ने, यस्तो देश हुनुपर्नेमा आज यो भ्रष्टाचारले यो देशलाई यो ठाउँमा पुर्याएको छ। तपाईँले मलाई जुन खोज्नु भएको छ, सबै बुद्धिजीवी बिक्री भएको छैनन्, सबै इन्जिनियरहरू बिक्री भएको छैनन्, तर कम छन्, तर इमान्दार छन्, तर उनीहरू अहिले तल सुसुप्त अवस्थामा लुकेर बसेका छन्।
छैनन्, तिनले भूमिका निर्वाह गर्छन्, देखाउँछन्, त्यो के फ्रन्टमा आउँछन्, ती अगाडि आउँछन्, इतिहासले ल्याउँछ।
उनीहरू इतिहासले ल्याउँछ, इतिहासले ल्याउँछ। म यति भन्छु, जब देश ध्वस्त हुन्छ नि, नेपाल अन्तर्राष्ट्रिय क्षेत्रको क्रीडास्थल बन्छ, त्यतिखेर हामी बोल्नुपर्छ। नेपाल त के हो भन्दाखेरि चिन र भारतको बिच यति सेन्सिटिभ जियोग्राफीमा बसेको देशले हामीले चिन र भारतसँग एउटा मेन्टेन गरेर हाम्रो त्यो हामी असंलग्न त्यत्तिकै भने होइन।
यो तपाईँले भनेको कुरा जो शासन सत्तामा बसेका राजनीतिक, प्रशासनिक, सुरक्षा वा त्यो सत्ताको इर्दगिर्दमा जो सरकारको वरिपरि घुमन्ते फिरन्तेहरू यो कुरा बुझ्दैनन् कि बुझी बुझी बुझ पचाइरहेछन् कि जुन सङ्घारमा हामी डिलमा, तपाईँको आशय त्यही त हो, जो डिलमा हामी पुगेका छौँ त्यसबाट बचाउनुपर्छ भन्ने जो भावना तपाईँ जस्तो मानिसमा जागृत छ नि, के यी बुझ्दैनन् कि बुझेर बुझ पचाइरहेका
तर एउटा कुरा के छ भने 90 पछि नेपालको लिडरसिप बौद्धिक भएन।
भएन?
तपाईँले मलाई एउटा गम्भीर प्रश्न गर्छु है, तपाईँ युरोप र अमेरिका जाँदाखेरि प्रोफेसरहरू पोलिटिकल लिडरसँग किन मिल्छ भन्दा त्यहाँका प्रोफेसर, त्यहाँका चाहिँ राष्ट्रपतिहरू, त्यहाँका मन्त्रीहरू एकाडेमिकली डिग्री पिएचडी गरेर आएको हुन्छन्। तिनीहरूलाई के चाहिन्छ? डिग्री र पिएचडी गरेका राम्रा एकाडेमिसियनहरू पाइन्छ र उनीहरूले त्यो सम्मान गर्छन्। जहाँ इनोभेसन, जहाँ इन्टेलेक्चुअलिटी, जहाँ रिसर्च र डेभलपमेन्ट, त्यहाँ विकास भन्ने मोडल छ, प्याटेन्ट लिन्छ। नेपालमा दुर्भाग्य के भयो, अन्यथा माने होइन, मैले नेताहरूलाई होचाएको होइन, मैले परम्पराको कुरा गरेको है। नेपालका नेता के हो भने 7 कक्षा पढ्दा पढ्दै मन्त्री, 8 कक्षा पढ्दा पढ्दै अर्थमन्त्री, 9 कक्षा पढ्दा पढ्दै राष्ट्रपति उपराष्ट्रपति, 10 कक्षा पढ्दा पढ्दै प्रधानमन्त्री हुने अवस्था आयो नेपालमा। यो तपाईँलाई रियालिटी भने मैले व्यक्तिको कुरा भने,
त यो बुद्धिजीवीले भूमिका खेल्यो त यहाँ त त्यस्तो 8 पासे 10 पासे त हुन थालेपछि के भयो त?
यो मैले म भन्दैछु, म तपाईँलाई भन्दैछु, म यहाँ सुन्नु होला है, यसो पछाडि छ त्यो 8-10 कक्षाको डिग्री पनि म चाहिन्न, फेरि म डिग्रीको कुरा गरेन। यदि नलेज तपाईँसँग पर्याप्त छ भने रविन्द्रनाथ ट्यागोर जस्तो who never went to the college but he got the Nobel Prize, त्यस्तो मान्छे भए पनि हुन्थ्यो नि।
त्यो नलेज भएको मान्छे भयो भने त्यो पनि म मान्छु, नलेज पनि नलिने अनि 7-8 कक्षा पढ्ने उसले के गर्ने भने प्रोफेसरलाई तल राखेर क्लास लिने, अर्थशास्त्रको क्लास कसले लिने, 7 कक्षा पढाएको अर्थमन्त्रीले लिने, होइन? यो देश त यस्तै भएको हो नि, तपाईँको मान्नुहुन्छ नि यो कुरा। यो भएपछि बुद्धिजीवीहरूले आफ्नो रोल। त्यसो भएर म के भन्छु भने 95% of the professor of TU are waiting for death, मृत्युको लागि पर्खेका छन्। लेस देन 5% मात्रै उनीहरू रिसर्च इन्भेस्टिगेसन गर्छन्, देशको लागि सोध्छन्। अनि यस्ता प्रोफेसरको काम के हुन्छ त? उनीहरूले कतिखेर कोसँग गएर कुन पोस्टमा आउने भनेर बस्यो भने तपाईँको बौद्धिकता त गयो नि। मलाई कुनै पोस्ट चाहिन्न तर मेरो देश चाहिन्छ भन्ने हो। म त राष्ट्रको लागि हामीले के गर्नुपर्छ भने केही पनि चाहिन्न, क्लियर कट। तपाईँलाई अघि भन्नुभयो एक्जिक्युटिभ, तपाईँको चाहिने जुडिसियरी, होइन, अनि तपाईँको आएर के भने पार्लियामेन्ट्री, तिनवटा त चेक एन्ड ब्यालेन्सले चलेको छ।
व्यवस्थापिका
यो कन्सेप्ट फ्रान्सबाट सुरु भयो, अमेरिका भएर यसको विकास भयो। अमेरिकामा चेक एन्ड ब्यालेन्स छ, राष्ट्रपतिको कुरा मानेन भने न्यायालयले हटाइदिन्छ, होइन? तपाईँको त्यसबारे देश चलाएको छ, उनले त्यो टोलरेट गर्छन्। हाम्रो देशमा के भयो, एक्जिक्युटिभले उसले पनि खाइदियो, न्यायालय पनि खाइदियो, एक्जिक्युटिभले के पनि खाइदियो, पार्लियामेन्टले पनि खाइदियो। किनभने उही मान्छे गएर के गर्छ भन्दा पार्टीको अध्यक्ष हुन्छ, उही मान्छे गएर उसले आफ्नो चाहना एक्जिक्युटिभ चाहना अनुसार उसले के गर्छ भने पार्लियामेन्टमाथि पनि दावा बोल्छ। अनि त्यही मान्छे गएर के गर्छ भने न्यायाधीशमा आफ्ना मान्छेको लिस्ट तानेर अनि हिजो को विद्यार्थीबाट आयो, को चाहिँ बुद्धिजीवीबाट, को कहाँबाट आयो, त्यसलाई लिएर चाहिँ के गर्छ भने क्याडरलाई लगेर न्यायाधीश बनाउँछ। अनि तपाईँ देश बन्छ। अमेरिका र हामीमा फरक के हो भने उनले पनि लिन्छन् बाबा, तर उसले के लिन्छ, सर्वोच्च अदालतको न्यायाधीश हुने खालको किताब लेखेको त्यो खालको विद्वता राष्ट्रले चिनेको मान्छे मात्रै उसले अगाडि राख्छ। किनभने उसले भोलि भन सिनेटमा गएर हाउसमा गएर उसले तपाईँको के हुनुपर्छ, त्यहाँ ग्रिलिङ हुन्छ, क्वेसनको उत्तर दिन सक्नुपर्छ। हो त्यस्तो मान्छे लिन्छ, उनले देश बनाएछन्। हामीले यो लेभलमा हामी गएनौँ,
त के त अब विकल्प के छ तपाईँ? किनभने तपाईँको सार निष्कर्ष अब तदर्थमा चल्न सक्दैन।
सम्भव छैन, सम्भव छैन।
परीक्षण तिम्रो भयो, तिमी त्यो परीक्षामा असफल भयो, पटक पटक असफल भयो। त्यसकारण अब तिम्रो लक्ष्य त्यसले काम गर्दैन, अर्थात् नेपाली जन राष्ट्रको तृष्णा अनुकूलको तिम्रो रहेन भन्ने तपाईँको सारमा निष्कर्ष। त विकल्प के छ? के हो?
विकल्प छ। अब तपाईँले भनौँ, रसियाले 4 बुँदे पोइन्ट लिएर 4-5 बुँदा लिएर लास्टमा इराकको राष्ट्रपतिले बचाउन खोजेको थियो, तर इराकले त्यो नमानेपछि राष्ट्रपति झुन्डिनु पर्यो।
सद्दाम हुसैन,
सद्दाम हुसेन देख्नु भएको छ, इतिहासका मात्रै कुरा गर्छु मैले, व्याख्या नगरेर आज टाइम नभएर। हाम्रो देश पनि त्यही हो। तपाईँले मिस्टेकलाई रियलाइज गर्नुभयो, नेपालभित्रका राष्ट्र बचाउने इलिमेन्ट्ससँग मिलेर राष्ट्र बचाउँछ र उनीहरूलाई प्रत्येक मान्छेलाई आफ्नो पोजिसन अनुसार हामीभित्रका भ्रष्टहरूलाई स्थान नदिएर अब रुल अनुसार देश चलाउँछु भनेर रियलाइज गरेर यिनीहरू रिफर्मिस्ट भएर नयाँ तरिकाले जाने खालको बाटोमा आयो भने एउटा बाटो त्यो छ, एउटा बाटो अनि एउटा बाँच्ने सम्भावना भन्दैछु, एउटा बाटो त्यो छ, मैले बाँच्ने सम्भावना भन्दैछु है तपाईँलाई, एउटा सम्भावना छ।
त्यो सम्भावना छ, रियलाइज महसुस गर्ने सम्भावना छ, बाटो बाटो बाँच्ने सम्भावना,
यो सम्भावना जब खत्तम हुन्छ नि, आर्थिक हिसाबले ध्वस्त हुन्छ नि, त्यसपछि रुवान्डाको कथा त बुझ्नु भएको छ तपाईँले, 10 लाख मान्छे मरेपछि त्यहाँ त बाँच्नै नसक्ने भयो। त्यसपछि के हुन्छ, मान्छे जब सडकमा आउँछन् नि, त्यसपछि दोस्रो विकल्प सँगसँगै रिभोल्युसन त देख्नु भएको छ, उहाँ त रिभोल्युसन गरेर आएको त हो नि उनीहरू। रिभोल्युसन भनेको विभिन्न रिभोल्युसन छन्, कोही पिङ्क रिभोल्युसन, कोही समर रिभोल्युसन, कोही अम्ब्रेला रिभोल्युसन। रिभोल्युसन त कतिको हुन्छ।
मतलब निर्मम हुन सक्छ,
निर्मम भएपछि तपाईँ सडकमा आउनु चाहिँ आउनुहुन्न, खाना नपुगेपछि मजदुर आउँछ कि आउँदैन। अनि अब अहिले त के छ भने 90 पछि म यहीँबाट भन्छु, 90 पछि कतिजनाले काठमाडौँमा घर हाले। अब अर्को भाषा नभने यतिमा एउटा कुरा भन्यो है त, 90 पछि जो जो सत्तामा आए, प्रत्येक मान्छे सत्तामा आए, सत्तामा आएपछि उनले पाएको स्यालरीको प्रति वर्ष हाइएस्ट इन्ट्रेस्ट रेट पनि राखौँ त्यहाँ, म मेरो कुरा सुन्नुहोस्, अब इन्ट्रेस्ट रेट राखौँ तिनको पैसामा, त्यति जोडेर पनि कति पैसा हुन्छ, त्यति पैसाको हिसाबले घर लगाएका छन्, गाडी किनेका छन् भने सम्मान गरौँ है। त्योभन्दा बढी छ भने त्यसलाई A4 साइजमा हिसाब गरेर चाइनिज क्यालकुलेटर राखेर त्यस्ता अपराधीलाई मृत्युदण्ड वा जेल हाल्ने, सम्पत्ति राष्ट्रियकरण गर्ने आयोग नबनेसम्म यो देश बन्दैन।
अधिकार सम्पन्न त्यस्तो आयो।
अधिकार सम्पन्न बनाउनु पर्छ। अथवाले भन्दाखेरि मृत्युदण्ड किनभने यो अराजक भयो भन्नु होला, खै सुन्नु न, तपाईँले नभन्नु होला होइन, तर संविधान त जनताले चेन्ज गर्न सक्छ नि।
मृत्युदण्ड त संविधानमा त छैन, प्रावधान छैन, व्यवस्था।
सम्झिँदा सदा एउटा रहँदैन नि। तपाईँले मैले साङ्केतिक भाषामा भने ल ठिक छ, तपाईँ मृत्युदण्ड एक सदा मानव जातिलाई नदेला, सर्वस्व हरणसहित जेल हाल्न सकिन्छ नि जीवनभरि, होइन? त्यो खालको आयोग बनाएर 90 पछिको अपराधमा लागेका र भ्रष्टाचार लागेका मान्छेहरूको देश विदेश कहाँ कहाँ छ सबै राष्ट्रियकरण गर्ने भनेर आयोग बनाउन तयारी हुनुहुन्छ तपाईँहरू? यो देशका मान्छे त्यो
बचाउने हो भने, बाँच्ने हो भने राष्ट्रियकरण
तयारी हुनुहुन्छ? तयारी हुनुहुन्छ, आउनुहोस्, हामी तपाईँलाई स्यालुट गर्छौँ। जो इमान्दार छ बाँचिहाल्छ नि। त्यो पनि छैन भने अब इकोनोमी ध्वस्त। अब हेर्नुहोस्, तपाईँको नेपालमा औद्योगिकरण छ? छैन। नेपालमा कृषिमा आधुनिकीकरण छ? छैन। अनि नेपालमा यातायातका के अरे यो टुरिज्मको लागि विकास गर्ने आधार उच्च आधार छन्? छैन। तपाईँले जब कहाँबाट क्रिएट गर्नुहुन्छ? अहिले नेपालका 25वटा मन्त्रालय जो भनिन्छ नि, 25वटा मन्त्रालय मन्त्री किन भन्ने? म प्रधानमन्त्री हुने हो भने मैले के भन्थेँ भने तपाईँ मन्त्री किन हुने? 6 महिनाबाट कति जब क्रिएट गर्नु त त्यो जबको लिस्ट मलाई बनाउनुहोस्, होइन भने why do become the minister? के मिनिस्टर नहुनुहोस्, हुने हो भने तपाईँले जब क्रिएट कति गर्नुहुन्छ गर्नुहोस् भनेर 25वटा मन्त्रीको जब क्रिएट गरेको जम्मा गरेर प्रधानमन्त्रीले मेरो सरकारले एक वर्षमा यति जब क्रिएट गर्छ भनेर घोषणा गरेपछि पो अनि युनिभर्सिटीबाट निस्केका युवा युवतीहरूले जब पाउँछन्, हो कि होइन? नेपालमा छ यस्तो के पशुपतिले के अरे ब्लेसिङ दिएर मात्रै नेपाली युवाहरू बस्न सक्छन् यो देशमा? अहिले आशीर्वादले बाँच्न सक्छन्?
पशुपतिको आशीर्वादले
यी युवाहरू अहिले खाडीदेखि संसारमा 1 करोड जति, 70-80 लाख भन्नुभएको छ, 1 करोड जति युवा युवतीहरू बाहिर गएका छन्। एभ्री डे 300देखि 400 विद्यार्थी, 15देखि 1600-1700 नेपाली जनता बाहिर गएका छन्। अहिले शिक्षा क्षेत्रमा हेर्नुहुन्छ अराजकता, यो करिब करिब 15-20 वर्षमा 9 खरबभन्दा बढी नेपालको पैसा संसारका 72 देशमा 56 विषय पढ्न नेपाली युवाहरू गइरहेका छन्। यत्रो सम्पत्ति नेपालमा राखे भए उद्योग बन्थ्यो बन्दैन थियो?
72 देशमा
72 56वटा विषय पढ्न।
56
हाम्रो देशमा आधुनिकीकरण गर्नु पर्दैन, कोर्स अफ स्टडी चेन्ज गर्नु पर्दैन। अनि शिक्षा मन्त्रालय every day NOC no objection certificate दिएर तिमी 25-30 लाख रुपियाँ लिएर देश छोडेर जाऊ भन्छ। जब लगानी गर्नुभयो छोराछोरीलाई, जब छोराछोरीले देशका आफ्ना आमा बाबुको सेवा गर्ने बेला देश छोडेर कहाँ जान्छन् उनीहरू? क्यानाडा जान्छन्, अमेरिका जान्छन्, अस्ट्रेलिया जान्छन्, न्युजिल्यान्ड जान्छन्, युके जान्छन्, अनि जापान जान्छन् अहिले। र अनि तिनीहरू नेपाल फर्किँदैनन्, किनभने उनीहरूले त्यहाँ मोर्टगेजमा घर किन्छन्, 25-30 वर्ष त्यो ऋणमै तिर्दै उनको जीवन जान्छ, उनी फर्किँदैन। फर्किने त्यहाँ खाडीमा गएका गरिबहरू मात्रै हो। यस्तो अवस्थामा अब पनि तपाईँले सोच्नुहुन्न भने अन्तिम विकल्प क्रान्ति हुन्छ,
अन्तिम विकल्प क्रान्ति हुन्छ।
क्रान्ति हुन्छ, परिवर्तन।
त्यो के सोच्लान् तपाईँले भने जस्तो सोच होइन, त्यो नेताजीहरूले सोच्लान् भन्ने
मैले सोच्नु भन्ने कुरै होइन। तपाईँ पहिलो र दोस्रो मैले अप्सन बाँच्नको लागि दिएको, बाँचेर जाऊ, जाँदैनौ भने तेस्रो अप्सन हुन्छ।
बाँच्न,
तेस्रो अप्सनले के गर्छ? जसले देशको माटो र राष्ट्रको लागि, तपाईँ भारत विरोधी हुनु पर्दैन, किन भारत विरोधी हुने? तपाईँ भारत विरोधी देश चलाउन सक्नुहुन्छ? तपाईँ चिन विरोधी देश चलाउन सक्नुहुन्छ?
नेपालवादी हुने,
पुरो नेपाल हुनुहोस्, चिन भारतलाई कन्फिडेन्समा लिनुहोस्, उनका बिचमा सहयोग लिनुहोस्, अमेरिका र युरोपलाई सहयोग लिनुहोस्, जापानलाई सहयोग लिनुहोस्, देश चल्छ नि, किन चल्दैन?
नेपाल परस मित्र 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 विश्वास लिने।
अनि मेरो देशको, म तपाईँलाई भन्छु, मेरो देशको धर्म संस्कृति सभ्यता मान्ने अधिकार मलाई हुन्छ कि अरूलाई हुन्छ? त्यसको निर्णय नेपाल सरकारले गरोस् न, होइन?
यो के तपाईँको नजरमा यो क्रान्तिको सङ्घार वा परिवर्तनको सङ्घारमा नेपाल प्रवेश गरेको हो?
अब क्रान्ति भन्ने शब्द तपाईँले मन पराउनुहुन्न भने परिवर्तन के अरे इनएभिटेबल, अवश्यम्भावी छ भन्ने कुरा बुझ्नुहोस्।
अवश्यम्भावी।
किनभने अब न उद्योग छ, औद्योगिकरण गरेको छ सरकारले, कहाँ छ ल? अहिलेको 90 पछि सरकारले करिब 39देखि 41वटा औद्योगिक क्षेत्रका अन्टरप्रेनरसिप रहेछन्, पब्लिक इन्टरप्राइजेसहरू है। मैले तपाईँलाई भने अब त्यो पब्लिक इन्टरप्राइजेसहरू राजा महेन्द्रको पालादेखि सुरु भएर रहेछ। जुन जुन ठाउँमा जो र मेटेरियल जम्मा हुन्छ त्यो ठाउँमा त्यही के अरे उद्योग बनाएर नेपाललाई आत्मनिर्भर गराएर छ। कपडा उद्योग, जुत्ता उद्योग, तपाईँको चाहिँ कागज कारखाना, सिमेन्ट कारखाना, हेर्नु न जहाँ छ। अनि मल उत्पादन। अब म तपाईँलाई भन्छु, नेपाल कृषि प्रधान देश होइन, मलको उद्योग छ नेपालमा अहिलेसम्म? नेपालमा कृषिका औजार र भेहिकलको उद्योग छ। प्रति वर्ष 80 लाखदेखि 1 करोड मेट्रिक टन भारतबाट लिएर देश कति दिन चलाउनुहुन्छ मलाई भन्नुहोस्। यो के गरेको के हो देशका नेताहरूले?
सर, यतिको फ्रेङ्क बोल्ने, यो तहको जिम्मेवारीमा पुगेको सुपठित व्यक्ति, कम पाउँछु के। त्यसकारण तपाईँबाट म अर्को जवाब के चाहिरहेको छु भने यो अलिक खुलेर तपाईँ बताइदिनुहोस्। काङ्ग्रेस जन के भन्छन् भने हामीसँग झन्डै 8.5 लाख क्रियाशील सदस्य छन्, क्रियाशील भन्छ ऊ, हामी 10 लाख पुर्याउने कोसिसमा छौँ भन्छन्। अनि एमाले 5.5 लाख सङ्गठित हाम्रा सदस्य छन् भन्छन्, होइन? अनि माओवादी केन्द्र 2 लाख लगभग भन्छ, अनि जाति मधेसी अनेकौँ नाममाहरू 2-3 लाख होला। जुन यो सङ्गठित जमात छ काहीँ न काहीँ लाभमा छ, यो सिस्टमबाट, यो नेताबाट, यो परिपाटीबाट ऊ लाभ छ, गुजारा चलिरहेछ। ब्याक बेन्चर होस्, लफङ्गा होस्, जेसुकै होस्, उसको गुजारा चलेको छ। अनि जुन तपाईँले क्रान्तिको कुरा गरिरहनु भएको छ, तपाईँको तर्फबाट म एकदम खुलेर जवाफ चाहन्छु। जुन क्रान्तिको कुरा गरिरहनु भएको छ त्यो जमात त चुप लागेर बस्दैन। जो खान खाइपाई आएको छ नि, मेरो त जाने भयो, मेरो त सर्वस्व स्वास्नी छोराछोरी पाल्न सक्दिनँ, भोलि मेरो राष्ट्रियकरण पनि हुन्छ अथवा सारा चिज मलाई बाँच्न पनि कठिन हुन्छ भनेपछि मर्ता क्या नै कर्ताको अवस्थामा ऊ पनि धारिलो ढङ्गले, सङ्गठित ढङ्गले भाला बोक्ला, लट्ठी बोक्ला अथवा अनेकौँ अपराधजन्य कुकर्ममा लागेका पृष्ठभूमिका मानिस धेरैजसो राजनीतिमा छन्, तिनले अर्को खालको अपराधको आपराधिक मानसिकता बोकेर पनि हिँड्ला। अनि यो दोहोरो भिडन्त हुँदा उत्तरमा त्यत्रो शक्तिशाली देश चीन छ जसले अमेरिकालाई च्यालेन्ज गर्यो भर्खरै, हामी जस्तो खाले लड्न पनि, युद्ध लड्न पनि तिमी जस्तो चाहन्छौ त्यसका लागि तयार छ, चीनको यो पछिल्लो स्टेटमेन्ट। अनि दक्षिणमा भारत छ जो आर्थिक हिसाबले पाँचौँ सर्वाधिक त्यो अर्थतन्त्र त्यति ठुलो, ऊ तेस्रो हुने कसरतमा छौँ भन्छ। जापान र जर्मनीलाई पनि पछि पार्दै चीन पछिको तेस्रो हुने कसरतमा छु भन्छ। अनि त्यस्तो अवस्थामा नि यसै त यो क्वालिटीको नेतृत्व छ, राज्य सबै थिलथिलो छ, प्रशासन अरू अङ्ग प्रत्यङ्ग न्यायालयको यो हविगत छ। तपाईँले भने झैँ सेना काहीँ न काहीँ आश गर्ने ठाउँमा त छ, तर आन्तरिक गृह सुरक्षा प्रहरी हेर्नुहोस्, अरू गुप्तचर हेर्नुहोस्, अरू प्रशासन हेर्नुहोस्, लेखेर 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 नेताका घरमा त्यो सचिवहरूको कन्तबिजोग हविगत पढे लेखेको मान्छेको निन्याउरो अनुहार लाएर धाएको देखिन्छ, किनभने यो सूचना लिइन्छ नि त। त यस्तो अवस्थामा अनि थेगिन्छ त झन् झन् मुलुकको अस्तित्व समाप्त हुँदैन। संसारबाट तपाईँले अघि भन्नुभयो 35वटा देशहरू छिन्न भिन्न भए, विभाजित भए, तपाईँले सोभियत सङ्घदेखि लिएर युगोस्लाभियादेखि लिएर अनेकौँ देशका नाम लिनुभयो। हामी कसरी रहौँला त? फेरि यो त अहम प्रश्न छ नि, राष्ट्र नरहे के भन्ने प्रश्न। जो लुट्न पाएछन्, राष्ट्र भएकोले पाएछन्, जनता छन् र तिनको करबाट खाइरहेछन्, अनि थेगिन्छ त फेरि यो तनावमा जान?
अब तपाईँको प्रश्नको उत्तर म नेपालकै र म अरू देशको लगाउँछु है। स्पार्टाकसको त नाउँ सुन्नु भएको छ। स्पार्टाकस त एउटा दास थियो। दासले मालिकको विरुद्धमा त्यो जमानामा आन्दोलन गर्यो र सङ्घर्ष गर्यो। उसलाई थाहा थियो मालिककै विरुद्धमा उनीहरू त उसको जीवन जान्थ्यो नि, तर उसले त डराएन नि, परिवर्तन गर्यो, इतिहास रच्यो, परिवर्तन भयो। आज स्पार्टाकस धेरै मान्छे जन्मेका छन्। संसारमा परिवर्तन हुँदा पुराना शक्तिहरूले त्यो राज्यको शक्ति प्रयोग गर्छन् र दमन गर्छन् भन्ने कुरा नेचुरल कुरा हो। तपाईँ त्यो डराउनु भयो भने त तपाईँको संसारका कुनै पनि रिभोल्युसन पुरा हुँदैन, त्यो सम्भवै, त्यो डराउनु पर्दैन, तिनीहरू आफै भाग्छन्, निर्भर हुन्छ।
त क्रान्ति निर्मम हुन्छ, त्यो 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 नतिजा हेरेर कोही अघि बढ,
त्यो तपाईँको भोलि काठमाडौँका गल्ली गल्लीबाट लाखौँ मान्छे आउँदाखेरि यिनीहरू भाग्ने आफै भाग्दैन, तपाईँको कहाँ तिनीहरू, तपाईँ चाहिँ शक्तिका कल्पना गर्नुहुन्छ। तपाईँ हिजो पनि परिवर्तन भएको हेरेको देश हो नि, त्यो चिन्तै नगर्नुहोस्, त्यसमा मलाई कुनै डर छैन। डर के मात्र यो भने डर हामी
यो सङ्गठित खाइपाई आएका मान्छेको केही दैया चल्दै सबभन्दा पहिले यिनै भाग छ
सबभन्दा भाग्ने यिनी नै हुन्छ, सबभन्दा भाग्ने यिनीहरू भाग्छन्। तपाईँ देख्नु, टोपी लगाएको छन् टोपी पोकेटमा हाल्छन्, जुत्ता छ भने चप्पल छ भने चप्पल निकालेर यिनी नाङ्गा खुट्टा भाग्छन्, लेखेर राख्नुहोस् तपाईँ। यसको कुनै डर छैन। अपराधीहरू त के छ, जसले अपराध गरेको छ उनीहरू बाँच्ने कुनै, भोलि उनीहरू कानुनीको दायरामा आउँछ नि त, त्यो चिन्ता नगर्नुहोस्, नम्बर 1।
दायरा।
नम्बर 2, तपाईँले भने जस्तै अब भारत र चिनको कुरा गर्नुभयो, म तपाईँले एउटा बडो स्पष्ट भनौँ है त,
कृपया।
भारत र चिन नेपालको अहिलेको अवस्था हेर्दा चिन पनि नेपालको अहिलेको लिडरसिप, अहिलेको सिस्टमसँग सन्तुष्ट छैन। भारत पनि अहिलेको नेपालका पोलिटिकल पार्टी र उनले सञ्चालन गरेको शासन प्रणाली र उनको व्यवहारप्रति सन्तुष्ट छैन।
कुनै दिन तपाईँहरूलाई के लाग्न सक्छ बाहिर हेर्दा चीन र भारत पुरै लडाइँ गरेर बसिरहेको भन्ने लाग्छ। मलाई उल्टो छ ठ्याक्कै त्यसको सोचाइ। चीन र भारत एसियाका लिडर बन्छन् र एउटा ठाउँमा आएर नेपाल सम्बन्धी अन्डरस्ट्यान्डिङ गर्छन् भन्ने मेरो सोचाइ छ।
त्यो डरलाग्दो होइन?
डरलाग्दो हो होइन, राम्रो हो नेपाल
ए राम्रो, मतलब के नेपालको हितमा एउटा निर्णयमा पुग्छन्,
हितमा, किनभने नेपालमा एउटा स्टेबल लिडरसिप आयो भने चीनको राष्ट्रिय सुरक्षामा पनि यो खतरा छैन। नेपालको राष्ट्रिय सुरक्षा ठिक छ, नेपालको लिडरसिप स्थायित्व आयो, स्टेबल पोलिटिकल लिडरसिप आयो भने भारतको ओपन तीन ठाउँबाट ओपन बोर्डरबाट भारतको राष्ट्रिय सुरक्षामा हानि हुन्न भन्ने भारतीयहरू पनि अहिले ठम्मै भएकोले
अर्थात् के विश्वसनीय विकल्प नेपालको राजनीतिक स्थिरताका लागि खोजिरहेछन्।
बिच नेपालको राजनीतिमा त्यो दुईटा शक्तिले आँखा अलिकति खोलेर आम्ने सामने भइरहेको मैले मनोविज्ञान बुझेको छु। अब मैले यति भनेपछि त ओपनै भयो नि यो त डिप्लोमेसीमा।
अर्को यसैमा जो काङ्ग्रेस छ आफूलाई डेमोक्रेट हो भन्छ, कम्युनिस्ट छ मार्क्सवादको कुरा गर्छ, लेनिनवादको कुरा गर्छ, अर्को माओवादी भन्ने छ।
एक्ज्याक्टली। ओ ओ ओ ओ ओ
त यो फेरि हामी यदि यो व्यवस्थामाथि खतरा आइपर्यो भने हामी एकै हौँ है, एकै ठाउँमा उभिन्छौँ भनेका केही नेताहरूका बाणी सुनिन्छ। के त यी पक्ष के एकीकृत भएर जान्छन् कि विभाजित हुन्छन्?
जान्नु तपाईँले।
के स्थिति रहन्छ?
अब ठिक छ, तपाईँको कुरा अर्को भनौँ। अहिले माओवादीभित्रको धेरै ठुलो लिडरसिप डाइल्युसनमा गइसक्यो, सिद्धियो। उनीहरू अब हिजो जसले युद्ध गरे, जसले क्रान्तिमा लागे, कैयौँ मान्छे मारे, मर्नेमा लागे नि, ती मानिसहरूले गलत हो भन्ने कुरा बुझेर अहिले उनीहरू देशको धर्म, संस्कृति, सभ्यतातिर लागिसके। तपाईँले मैले यति साङ्केतिक भाषा भने सकिसक्यो, उनीहरू आइसके कि धेरै लागिसके।
त आफ्नोपन सब सकियो, उनीहरू गुमाइसके।
अब तपाईँले भने जस्तै 2-4 लाख ती सडकमा आएर आउनेवाला छैन। मैले यति भने मैले माओवादी विषयमा। अब रह्यो काङ्ग्रेस। काङ्ग्रेसका 90% मान्छेहरू हिन्दू धर्म, हिन्दू संस्कृति, हिन्दू भाषा, हिन्दू परम्परा विषयमा अहिले पनि केन्द्रीय कमिटीका लडेका छन्, भोलि पनि आउनुपर्छ। अब कमजोर नगरेर छिटो आऊ भन्छु मैले। दोस्रो कुरा भयो। अब रह्यो एमाले, तपाईँले भनेको कम्युनिस्ट, 60 देखि 70% कम्युनिस्टहरू पनि त्यही बाटोमा आउँछन् भोलि। अनि एमाले भित्र गए तपाईँले लेखेर राख्नुहोस् न। अनि कस्तो कम्युनिस्ट हो, मैले मेरो देशको धर्म, संस्कृति, भाषा, सभ्यताको विषयमा बोलेपछि कारबाही हुने कम्युनिस्ट पनि हुन्छ संसारमा? त्यो त बोल्न पाउनु पऱ्यो नि। अनि त्यसको विषयमा बोल्दा के गल्ती हुन्छ? त्यसैले जब यो कुरामा अधिकांश मान्छे लागेका छन् भने अनि लास्टमा त माथि नेता मात्रै हुने, तल कार्यकर्ता नभए तल त्यो तिनजना होस् कि चारजना सँगै यिनीहरू के हुन्छ?
यसको अर्थ सारमा म
यस्तो हुनसक्छ होला सारमा त्यो 3 जना 4 जना नेता हुने, तिनीहरूलाई एक्लै हिँड्न पनि नसक्ने, तिनलाई हिँडाल्ने 2-3 जना गएर 7-8 जनाको सङ्ख्या हुनसक्छ त्यहाँपछि। मेरो कुरा बुझ्नुभयो बुझ्नुभयो? त्यतिसम्म होला। भोलि बिहान त स्थिति सजिलो छैन। 90 बजीको विश्लेषण गर्नु पर्दैन उनीहरूले, देशको अर्थतन्त्र कहाँ पुग्यो। अहिले तपाईँलाई अहिले एफएटिएफको जुन ग्रे लिस्टमा राख्यो नि, 2014मा राखेको, तिनीहरूले कहिले पनि गरेर अहिले उनले लगाएको आरोप के थाहा छ?
great
Anti money laundering act Nepal strong छैन, इकोनोमिक क्राइम आर्थिक अपराधमा नेपालमा छैन, नेताहरूले सो घोषणा गरेको छैन, सम्पत्तिको भ्रष्टाचार बढेको छ, त्यस कारणले तिमीहरूका लिस्टमा परेको छ।
black money स्रोत नखुलेका सम्पत्तिको यहाँ सबै
Black money is there न अनि मैले त्यही भएर अघि मैले त्यो आयोग बनाउनुपर्छ भनेको कारण थियो। तपाईँको प्रश्नको उत्तरलाई अहिले मैले जोडेँ। तपाईँ देश चलाउनुहुन्छ अनि एफडिआई नआएपछि तपाईँ देशको नेपाल त ओभरअल त लाग्यो लाग्यो। तपाईँले 27 खर्ब भन्नुभयो, अहिले 32 खर्बको 27देखि 32को हाराहारीमा आएको देखिन्छ। अनि प्रति वर्ष 6 देखि 7 खर्ब रुपियाँ ऋण लागेपछि नेपाल बाँच्छ? तपाईँको बचाउनलाई के चाहियो? इकोनोमिक ग्रोथका मोडल राम्रो भयो भने देशको इकोनोमी बढ्छ होइन? इकोनोमिक ग्रोथको मोडल कहाँ छ मलाई भनिदिनुहोस् त।
त देश सारमा त देश परिवर्तनमा गयो।
अनि अब युनिभर्सिटी हिजै म भन्छु, त्रिभुवन विश्वविद्यालय हिजै तपाईँलाई आज भन्दै हुनुहुन्छ, नभनिनु हुने भयो।
अब तपाईँ
हिजै बेलुका रेक्टर र तपाईँको चाहिनेमा तपाईँको डिनको अफिस ध्वस्त, तोडफोड केही पनि छैन त्यहाँ।
तोडफोड।
अरे बाबा, यही हो बौद्धले सिकाएको शिक्षा प्रणाली, हामीले सिकाएको यही हो। 90 पछि हामीले यही लिनलाई लगाएका हौँ।
अनि यो विश्वविद्यालयमा यो पार्टीका कार्यकर्तालाई उपकुलपति, डिन, क्याम्पस प्रमुख, सहायक डिन, रजिस्ट्रार, रेक्टर अनि अस्पतालहरूमा फेरि पार्टीका किन गरेका थियो?
त्यस कारणले मैले के भन्छु भने अघि मैले भने 5वटा ठाउँमा शिक्षा र खेलकुद नम्बर 1 फेरि भने, स्वास्थ्य 2, कर्मचारी तन्त्र 3, सुरक्षा निकाय 4, न्यायालय 5मा फ्री कम्पिटिसन गरेर रुल अफ लबाट मान्छे ल्याउने, बढुवा र सरुवा कानुन अनुसार गर्ने, पोलिटिकल इन्फ्लुएन्स नगर्ने को राष्ट्रिय सहमति नभएसम्म यो देश बाँच्दै बाँच्दैन।
हस्, धन्यवाद छ यहाँलाई।
धेरै धेरै धन्यवाद।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो प्राध्यापक डाक्टर नन्दबहादुर सिंह। उहाँ पूर्व उपकुलपति मध्यपश्चिम विश्वविद्यालय। उहाँले जेनोमिक्समा विद्यावारिधि गर्नुभएको छ भने युनिभर्सिटी अफ टोकियोबाट उहाँले PhD गर्नुभएको हो। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। योहो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।